पार्टीको रमाइलो हेर्न आउनुभयो। के छ त अब के गर्छ यो पार्टीले? थाहै छैन।
म राजु रेग्मी, मल्सी 3 धादिङ, नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य। यो चाहिँ नेकपा एमालेको चाहिँ 11औं ऐतिहासिक राष्ट्रिय महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन चाहिँ सफल पार्न आएको छौँ। यो चाहिँ अहिले अब एमाले माथि चाहिँ चौतर्फी हमला भइरहेको बेला चाहिँ जनताहरू चाहिँ नेकपा एमालेको साथमा छन् भन्ने चाहिँ यो महाधिवेशनले सन्देश जान्छ र नेकपा एमाले नै देश विकास गर्ने निर्णायक शक्ति हो, निर्णायक पार्टी हो भन्ने चाहिँ यो म्यासेज चाहिँ जनताहरूमा जानुपर्छ।
यो नेकपा एमालेलाई के अरे अगाडि बढाउन, राम्रो पार्न, पछि नेकपा एमाले राम्रो पार्न आएको।
कहाँदेखि आउनुभयो?
म चाबिलबाट।
चाबिलबाट। कस्तो लागिरहेछ त?
एकदम राम्रो, एकदम उत्साह, एकदम जोस जाँगर लागिरहेको छ।
ल ल।
म काभ्रे सेमाल गाउँपालिकाबाट आएको।
हजुर।
अब यही कार्यक्रम।
अब विभिन्न झाँकीका साथ आउनुभयो होइन, यो उत्साह केका लागि हो?
अब देशमा अब त्यही भ्रष्टाचार नहोस् अब त्यो।
एमालेमा हामी थाहा पाएदेखि नै आबद्ध छौँ, विद्यार्थी कालदेखि नै, र हाम्रो मूल घर अथवा मूल पार्टी नै यही भएकोले हामी यसमा लागेका हौँ। र देशमा यदि विकास र स्थायित्व अथवा केही हुन्छ भने, समृद्धि हुन्छ भने त्यो नेकपा एमालेबाटै हुन्छ। अहिले उम्रेका यी विभिन्न दलहरू अब धेरै एउटा उद्योग खोल्नेतिर छैन, अहिले झन्डै 150 जति पार्टीहरू दर्ता भएका छन्।
ओहो, के छ? बोल्ने हो?
गाइजहरू सम्पूर्णमा नमस्कार। हामी चाहिँ आज 11औं महाधिवेशनमा आएका छौँ चितवनदेखि र यो हाम्रो उत्साह चाहिँ अब हामीलाई विनाश होइन विकास चाहिएको छ। देशमा नयाँ सक्षम नेतृत्व चाहिएको छ।
22-23 गते हाम्रो जुन श्रद्धेय अध्यक्षज्यूलाई जुन एउटा आरोप आयो, जुन डिजाइनिङमा आज यो देश ध्वस्त बनाउने एउटा राजनीतिक षड्यन्त्र गरेर आज हामीलाई पुनः पुरा बनाएका थिए। आज हामी भक्तपुरमा आज हामीले देख्न सक्छौँ 2-3 लाखको मासमा आज हामीले यो कार्यक्रम भव्यता साथ गरिरहेका छौँ।
सकारात्मक अपेक्षाहरू छन्, जिज्ञासाहरू छन्।
Oh my God, यहाँ त।
पार्टीका आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल लगायत।
कार्यक्रममा हाम्रो पार्टीका आदरणीय अध्यक्ष ससाना भाइ बहिनीहरू, रियल जेन्जीहरू।
हजुर नमस्कार, हामी चाहिँ तनहुँ जिल्लादेखि आएको नेकपा एमालेको 11औं महाधिवेशनको लागि हामी चाहिँ भानु नगरपालिका
हस्, झाँक्री नाच, झाँक्रीको यो झाँकी प्रदर्शन
तनहुँको भानु नगरपालिकादेखि आएको
अब के भन्नुहुन्छ त जनसमुदायलाई?
गर्नुहुने साथीहरूलाई धन्यवाद दिँदै तपाईँहरू दाहिनेतिरबाट अगाडि बढ्नु हुन म आग्रह गर्छु।
हामी चाहिँ एकदमै उत्साहित छौँ। राष्ट्रिय महाधिवेशनको लागि हामी चाहिँ एकदमै उत्साहित छौँ।
हजुरलाई कस्तो लागिरहेको?
नमस्कार, हामी गण्डकी प्रदेश तनहुँ जिल्ला भानु नगरपालिकाबाट धेरै उत्साहका साथ हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको ऐतिहासिक 11औं महाधिवेशनमा उपस्थित भएका छौँ र यो क्षणमा हामी यो राष्ट्र, राष्ट्रियता र संविधानको सर्वोच्चताको लागि।
पछाडि शेर्पा समुदायको जस्तो लाग्छ, विभिन्न बाजागाजा सहित साथीहरू अगाडि बढिरहनु भएको छ। तलबाट माथि अर्को एउटा झाँकी अगाडि आउँदैछ। प्रदर्शन सकाएर साथीहरू तल गइदिनु हुन।
के छ त यो उत्साह तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम ठिक छ हजुर। अब नेकपा एमाले दोलखाको फर्स्ट अब बन्न चाहिँ अब सफलता पार्न खोजिरहेका छौँ।
हजुर।
एकदम ठिक छ हजुर नेकपा एमाले।
स्वयंसेवक साथीहरू झाँकीलाई भित्र पठाइदिनु होला मञ्चको अघिल्तिरबाट। पश्चिम गेटबाट निकै ठुलो जुलुस लगभग भइसकेको अवस्था छ। हामी साङ्गीतिक चिजहरू हामीसँग धेरै छन्। तपाईँहरूको मनोरञ्जन र सन्देश सँगसँगै प्रवाह गर्ने क्रम जारी नै रहनेछ। कार्यक्रमको अन्तिम समयसम्म तपाईँहरू अस्थिर धैर्य रहेर अनुशासित ढङ्गले र संयमित ढङ्गले बसिदिनको लागि पनि आग्रह गर्दै म पुनः एकपटक दक्षिणतिरबाट हाम्रो ठुलो मासमा जुलुस आइरहेको छ।
निशान सखी रे हमर, सखी रे हमर सजनावा सुंदर किसान, सखी रे दुनिया निशान, सखी रे हमर सजनावा सुंदर किसान, सखी रे हमर सजना सुंदर किसान।
अलिकति ताली बज्नुपर्छ है।
मंद मंद।
यता।
साथीहरू गए।
छौँ। म सबै झाँकी सहित उपस्थित हुनुहुने जनसमुदायहरूलाई, जातिगत सबै सङ्घ संस्थाहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब भने यहाँहरूको बिचमा 1974 AD को शब्द र सङ्गीतमा रहेको यो मन त मेरो नेपाली हो, यो गीत यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। हामीले स्मरण गराउनु पर्दैन, हामी नेपाली हौँ, नेकपा एमाले जहाँ छ समृद्ध त्यही छ।
साथ जेनजीका नाममा गरिएका घटनाक्रमहरूले नेपालको राजनीतिक र लोकतन्त्रप्रति नै प्रहार गरेको बेला नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले देशव्यापी रूपमा चाहिँ जिल्ला जिल्लामा कार्यक्रमहरू गर्दै कार्यकर्ताको मनोबल बढाउँदै राजधानीमा आफ्नो चाहिँ 11औं महाधिवेशन गरेर एउटा राष्ट्रिय सन्देश दिन खोजेको छ कि लोकतन्त्रको रक्षा आजको आवश्यकता हो, लोकतन्त्र नै संविधानको आत्मा हो। हामीले जसरी विगतमा लामो सङ्घर्षबाट लोकतन्त्र प्राप्त गर्यौँ, गणतन्त्र प्राप्त गर्यौँ, यो गणतन्त्रको संस्थागत रूपमै जो अहिलेको परिपाटी हो यसको चाहिँ अन्त्य हुन नदिनका निम्ति एक प्रकारको खबरदारीका रूपमा भनौँ वा मुलुकको लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्नका निम्ति जुन राष्ट्रिय स्तरको एउटा चाहिँ कार्यक्रमको आयोजना गरेर महाधिवेशन जस्तो ऐतिहासिक महाधिवेशन गरेर जमर्को गरेर नेतृत्व समेत लोकतान्त्रिकरण गर्ने प्रयास गर्दैछ।
यो नै एउटा आशा र भरोसाको केन्द्रको रूपमा भएको नेकपा एमाले सबै पार्टीका तुलनामा आफूलाई चाहिँ खरो र राष्ट्रियता र जनजीविका र लोकतन्त्रका पक्षमा उभिएको कुरा साबित गरेको मैले महसुस गरेँ।
हाम्रो यो भक्तपुर जिल्ला वासीले चाहिँ यो सभ्य र भव्य कार्यक्रम सफल भयो होइन, सफल भयो। अब धेरै चारै अब 77 जिल्लाबाट पनि कमरेडहरू आउनुभयो होइन। अनि अब के भन्नु,
कस्तो भयो त कार्यक्रम?
धेरै राम्रो भयो, सफल भयो, खुसी हुनुहुन्छ सबै भक्तपुरवासी।
खुसी हुनुहुन्छ?
देखेर यति 5 लाखमा मान्छे झार्छु भन्नुभएको थियो मस्त कमरेड दाइले।
सृष्टिका फुल रोपेर यही मायाले छोपौला।
सुरक्षा व्यवस्था हेर्ने जिम्मा चाहिँ हाम्रो दिएकोले अब हाम्रो यहाँ भोलिन्टियर साथीहरू 25,000 जति छ र आजको 3 लाखभन्दा बढी हाराहारीमा हाम्रो यो नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशनमा यो सुरक्षा व्यवस्था निकै चुनौती रह्यो, तर समग्रमा हाम्रो सुरक्षा व्यवस्था निकै चनाखो र एकदम सत्ताको रूपमा सम्पूर्ण एक केही पनि भएको छ। सबैले सुरक्षा व्यवस्था एकदम कडाइका साथ सबैले राम्रो भएको र यो 11 अधिवेशनको सफलता शुभकामना सहित सबैले आइदिनु भयो, सबैले सेक्युरिटी दिन सकेकोमा हामी धेरै खुसी छौँ।
ज्यूहरू लगायत यस महाधिवेशनमा पाल्नुभएका देशभरिका सम्पूर्ण जनप्रतिनिधिहरू, प्रतिनिधिहरूलाई जनमत पार्टीको तर्फबाट, डाक्टर सीके राउजीको तर्फबाट म
गीत सुनेर हेरेर बिदा हुने माननीय बसन्त कुशवाहा, जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष। यस लगत्तै भक्तपुर जिल्ला कमिटीले हाम्रो पार्टीका आदरणीय अध्यक्षलाई एउटा सोभिनियर
जसपा नेपाललाई स्वीकार्य हुन सक्दैन।
यो सधैँ पानी खान जाने, यो चाहिँ जनतालाई सेवा गर्ने, जनता सेवा जहाँ भए पनि आन्दोलनमा यस्तो भाषण दिने बेलामा जात्रा मात्रामा सबै ठाउँमा जाने।
हो, यस अर्थमा यी कुराहरूमा लगायत धेरै देशका अझै महत्त्वपूर्ण कुराहरू छ, आगामी कुराहरू छ, धेरै प्रश्नहरू उठाएको छ, उठेको छ। त्यसबारेमा
आज पनि आउनुभयो?
आज पनि आएको।
नेकपा एमालेको 2082मा यस कारण गर्नु पर्यो, यो आवश्यकता छ
कहाँदेखि आउनुभयो?
भक्तपुर कमल विनायक।
भनेर पुष्टि हुनु पर्यो, होइन भने मात्रै जलेको होइन हो। त्यसै गरी खास गरी गत भाद्र 23 र 24 गते भएको घटना, त्यो घटना पश्चात देश अर्को मोडमा, देशको सवालमा, सार्वभौमिकताका सवालमा धेरै प्रश्नहरू उठेको छ। यहाँ कामना दिनको लागि म यहाँ उपस्थित भएको छु।
एउटै कम्युनिस्ट रातो झन्डामुनि नेपालका श्रमिक जनतालाई आबद्ध बनाएर देशलाई रूपान्तरण गर्दै समाजवादतिर लिएर जान सकिनेछ भन्ने हामीलाई एउटा विश्वास छ। यही शुभकामना तपाईँहरूसँग राख्दै म बिदा।
हामीले भन्नुपर्छ कम्युनिस्टहरूले यो देशलाई
प्रश्नहरूको विषयमा नेकपा एमाले थियो छ पनि। साथमा त्यसलाई होसियारी गरेर आज यो भक्तपुरको मैदानमा जवाफ दिनको लागि आइपुग्नु पर्यो। सहभागी गर्दाखेरि कम्युनिस्ट प्रदर्शक जनताहरू यहाँ उपस्थित गर्दाखेरि एउटा जवाफ नेपालको राजनीतिक हामी सबैलाई एमाले कसरी जवाब दिन्छ भन्ने कुराहरू प्रश्नमा जिज्ञासा थियो। सायद संसारभरि नेपालको राजनीतिक नेपालका राजनीतिक शक्तिहरूले देशलाई सम्हाल्न सकेन। नेपालका कम्युनिस्ट पार्टीले देशलाई यो सङ्कटको बेलामा जवाब दिन सकेन। त्यो कम्युनिस्टहरूको बिचमा नेकपा एमाले कसरी जवाब दिन सक्छ? यो प्रश्न आज मैदानमा एउटा जवाब नेपाली जनताले पाएको, जरुर पाएको अनुभूति हामी सबैलाई भएको छ। हामीले दिनैपर्छ। आज नेपालको राजनीतिक
नेताहरू पनि छन्, यो देशलाई गणतन्त्रसम्म ल्याइपुर्याउने राजनीतिक शक्तिहरू पनि छन्। तर आज राज्य कहाँ छ?
आज हाम्रो नेकपा एमालेको 11औं महाधिवेशनमा हामी यहाँ उपस्थित भइरहेका छौँ। यसलाई हामीले एउटा हाम्रो पार्टीको महा यो चाहिँ हाम्रो पर्व हो। पर्वमा हामीले हाम्रा महिलाहरू दिदीबहिनीहरू पुरुषले मात्रै होइन, हाम्रा महिला दिदीबहिनीले केही बाजा बजाउन जान्नुहुन्छ, सक्नुहुन्छ भनेर हामीले यो महोत्सवमा हाम्रो महिला चिनारी बाजालाई ल्याएका छौँ। हामी यही गीत गाउँदै नाच्दै रमाइलो गरेका छौँ र हामीले हाम्रा महिलाहरूले यति राम्रो बाजा बजाउनुहुन्छ, उहाँहरूलाई दुई चार पैसा पनि आम्दानी होस् भन्ने हेतुले यो बाजा बजाउन चाहिँ हामीले सिकाएका हौँ उहाँहरूलाई। आज राम्रोसँग बजाउनुहुन्छ र हामी महिलाले केही गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामी यहाँ यो बाजा देखाउन आएका छौँ। हजुरहरूलाई पनि चाहिन्छ भने हाम्रो चिनारी बाजा छ, यो चाहिँ हाम्रो चन्द्रगिरीमा हो र यी बाजा चाहिँ हामीले यहाँ ल्याएका हौँ। चाहियो भने हजुरहरू कन्ट्याक्ट गर्नुहोला।
के भन्ने हजुर, म नमस्कार, म मिठोमाया स्याङदन, चन्द्रगिरी वार्ड नम्बर 7बाट हाम्रो नौमती पञ्चे बाजा, महिला पञ्चे बाजा होइन, हामी यहाँ चाहिँ आएको हाम्रो अधिवेशनमा। के भन्ने, बाजा संरक्षण लागि दलहरूले अहिलेसम्म हामीलाई धेरै सपोर्ट, एकदम धेरै सहयोग गर्नुभएको छ।
हामी चाहिँ दक्षिणकाली 8 होइन, दक्षिणकाली 8 नाम्ची न्याउली बेन तामाङ समाज चाहिँ हाम्रो चाहिँ न्याउली बेनको चाहिँ टिम हो। आज चाहिँ हाम्रो यो नेकपा एमालेको चाहिँ यो कार्यक्रम भएको हुनाले, अधिवेशन भएको हुनाले यस महाधिवेशनमा चाहिँ हामी आयौँ, त्यही हो रमाइलो गर्नलाई, यस्तै हो।
सरकारले सङ्कलन गरिदियोस्, हामी अगाडि बढ्न सकौँ, सरकारले सबै हेरौँ, त्यही हो हाम्रो भन्ने हेतु चाहिँ।
पछिल्लो समयको युवा विद्रोह र आम नागरिकको चाहना अनुसार नेतृत्व पुस्तान्तरको माग केही घण्टासम्म राज्यविहीनता, सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरू।
बजाउने बाजा ढोलकी सफलता महिला समूहबाट नुवाकोटबाट आएको, पार्टीबाट आएको।
टेम्पो हो, टेम्पो बजाउँछु मैले।
पार्टीको महाधिवेशनले लोकतान्त्रिक मुलुकमा असाध्यै ठुलो महत्त्व राख्दछ र नेकपा एमाले त्यो महत्त्व कायम राख्न सफल होस्।
मेरो नाम नानी मिया लोनी हो। हामी नुवाकोटदेखिबाट आयो हो। हामीलाई मेरो महिला सफलता महिला समूह विकास हो।
मुलुकमा विद्यमान तरल राजनीतिक अवस्थाका चुनौतीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपालको नयाँ दल, युवाहरूको दल, नेपालीहरूको दल
नेपालमै रोजगार पाओस्, विदेश जान नपरोस्, सबैले रोजीरोटी खान पाओस्, त्यही हो। यो मैले बजाउने बाजाको नाम चाहिँ सनाई हो। मेरो समूहको नाम चाहिँ सफलता महिला विकास।
आज यहाँ कसरी आइपुग्नु भयो त?
आज
नेकपा एमालेका अध्यक्षज्यू, यस 11औं महाधिवेशनमा आमन्त्रित।
नेकपा एमालेको पार्टीबाट आएको अधिवेशनको लागि यहाँसम्म आएको।
रीता आछामी, विदुर 2 3 धारे।
एकीकरणको दिशामा महत्त्वपूर्ण निर्णयहरू लिन सफल हुनेछ भन्ने आशाका विश्वासका साथ यो कार्यक्रममा अतिथिको रूपमा शुभकामना मन्तव्यको अवसर प्रदान गर्नुभयो।
अनि हामी चाहिँ सफलता महिला समूह नुवाकोट दरबारबाट आएको। यहाँ चाहिँ एमालेको अधिवेशनमा आएको हामी।
त्यसको लागि आयोजक कमिटीका कमरेडहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
अब तपाईँहरूको यो उत्साह के का लागि हो?
धन्यवाद।
उत्साह हामी चाहिँ महिलाहरू अगाडि बढ्न अनि समाजमा
धेरै धेरै धन्यवाद कमरेड देव गुरुङ।
एक नमुना बनेर अगाडि बढ्नलाई चाहिँ।
अब म
विभिन्न वर्षहरूको बिचमा नेपाली कङ्ग्रेस पार्टीको निर्माणको अभियानमा लागिरहेका छौँ। र निर्माणको अभियानमा लागिरहेका छैन। वामपन्थी र एकता, कम्युनिस्टहरूको एकताको साथै सबै चाहिँ समाजवादी प्रणालीको स्थापना गर्न कठिन छ। यही कुरालाई ध्यानमा राखेर चाहिँ विगत 7 वर्ष पूर्वदेखि चाहिँ तपाईँको तात्कालीन नेकपा निर्माण गरेर नेकपा निर्माण गर्ने प्रक्रियाको यात्रा सुरु भएको थियो। तर विडम्बनाको विषय त्यसलाई हामीले निरन्तरता कायम राख्न सकेनौँ। निरन्तरता कायम राख्न नसके तापनि।
जिल्ला गुफा नगरपालिका हो। म नेकपा एमाले कालीकोट जिल्लाको उपसचिव। भव्य रूपमा सफल पार्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रम स्थलसम्म आइपुगेको छु। मेरो उम्मेदवारी अब प्रतिनिधि नै छैन।
शुभकामनाहरू
हाम्रो पार्टीको 11औं महाधिवेशन आज उद्घाटन सम्पन्न भएको छ। भोलि बिहानबाट हाम्रो बन्द सत्र सुरु हुन्छ र त्यो बन्द सत्रबाट बन्द सत्रको मुख्य काम भनेको आजसम्म भनौँ पार्टीले गरेका कामहरूको विषयमा छलफल हुन्छ र त्यसपछि भावी दिनको नेतृत्व चयन गर्ने कुरा हुन्छ। र अहिले नेतृत्व चयन गर्ने कुरामा यो देशको विषम परिस्थितिमा हाम्रो छ र हामी सकेसम्म नेताहरूले पनि प्रतिनिधिहरूले पनि सर्वसम्मत नेतृत्व चयन गर्ने कुरामा हामी पहल प्रयत्न गर्नेछौँ। यदि सर्वसम्मत भएन भने हामी स्वस्थ प्रतिस्पर्धामा गएर भए पनि अहिलेको देशले बनाउ मागिरहेको जुन केपी ओलीको नेतृत्व छ त्यो नेतृत्व नै हामी बनाउनेछौँ।
देशका सुखी नेपाली, समृद्ध नेपालदेखि लिएर हरेक विकास निकासका कुराहरूदेखि लिएर नेकपा एमाले नेतृत्व गरिरहँदा हाम्रो हरेक कुरामा हामीलाई घेराबन्दी भइरहेको छ। यो घेराबन्दीका पश्चात हामीले महाधिवेशन सफल पार्ने जनसागरलाई उत्साही साथ हामी उपस्थित भएका छौँ।
यो राष्ट्रिय महाधिवेशनमा विशेष गरी कर्णाली प्रदेशबाट नै एउटा पदाधिकारीमा नेतृत्व आओस् भन्ने कामना गर्दछौँ। यसका साथै हाम्रो पार्टी नेकपा एमालेको जो नेतृत्व छ त्यो नेतृत्वबाट अधिवेशनले सम्पन्न गर्ने अझ उच्च स्तरको अझ नेतृत्व अध्यक्ष कमरेडकै नेतृत्वमा अगाडि बढ्नेछ र यो देशलाई जुन विगतमा जेनजीहरूको नाममा ध्वंस पारिएको छ त्यो यो आगामी दिनमा यो एमालेको नेतृत्वबाटै यो देशलाई निर्माण गर्नेछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सबल सक्षम नेतृत्व निर्माण गर्ने, कुशल नेतृत्व निर्माण गर्ने यो अभिभारा पुरा गर्छ यो महाधिवेशनले। र यो महाधिवेशनले हाम्रा पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली उहाँको नेतृत्वमा हामी जुन ढङ्गले अहिले एकाकार भएका छौँ, एकताबद्ध छौँ र हामीले हाम्रा नीतिहरूलाई कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ।
नेपाल स्थित विदेशी कूटनीतिक नियोगका आमन्त्रित मित्रहरू,
नेकपा एमाले, नेकपा एमाले सबैलाई शुभकामना हो र यो देशलाई भिडन्ततर्फ लाने जीवनमा सुरक्षाको अनुभूति दिने राजनीति हो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्यको सुरक्षा हो। अर्को शब्दमा सुरक्षाको अभाव महसुस गरिरहेका छौँ। उत्तर हो, नत्र त्यसले बाढी बनेर बस्ती बगाउँछ, विपत्ति सिर्जना गर्छ। जसले सरकारमा हुँदा डिजिटल नेपाल फ्रेमवर्क र एआई नीतिलाई प्राथमिकता राखौँ, त्यस्तो पार्टी कसरी तपाईँहरूभन्दा फरक हुन सक्छ? लोकतान्त्रिक शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, साँचो प्रतिस्पर्धा होस्, निषेधाज्ञा यो चुनावको वातावरण बनाएको जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म, वडा कार्यालयदेखि केन्द्रीय प्रशासनिक प्रशासन, त्यसै दिनको मन्त्री परिषदको बैठकबाट घरहरू, पार्टीका कार्यालयहरू जलाइएको छ, सबैप्रति सहानुभूति व्यक्त गर्दछु। घाइते युवाहरू, परिवारका सदस्यहरू, पीडित आमा बुबा, दिदीबहिनी, दाजुभाइ सबैप्रति गहिरो संवेदना व्यक्त गर्दछु। शरीर र मन दुवैको चोट चाँडै निको होस् भन्ने कामना गर्दछु। साथीहरू, गोली लागेर ज्यान गुमाएका युवा, भदौ 24 गते अराजक भिडको आक्रमणमा परी मारिएका सुरक्षाकर्मी र नागरिक सबैप्रति म यस विशाल सभाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। विभिन्न बहानामा समाजलाई विखण्डित गर्ने र जनतालाई विभाजित गर्ने कुचेष्टालाई असफल पार्दै आएको छ। यी 8 दशकमा यो परिचय स्थापना गरेका छौँ।
समृद्ध नेपाल सङ्घर्षका बलमा आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा र बलिदानलाई कहिल्यै बिर्सने छैन। बलिदान बिना हामी यहाँ आइपुग्न सक्ने थिएनौँ। यहाँ उपस्थित तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। भक्तपुर गौरवपूर्ण इतिहास र संस्कृति बोकेको विश्व सम्पदा हो। हरेक लोकतान्त्रिक आन्दोलनमा बलिदानको कीर्तिमान राखेको देशभक्त नागरिकहरूको वासस्थान, परिश्रमी र इमान्दार किसानहरूका पसिनाले सिंचित उर्वर भूमि। यस ऐतिहासिक नगरीमा तपाईहरूको यो भव्य उपस्थिति देखेर म गौरवान्वित भएको छु। सम्झिरहेको छु 3 महिना अगाडिका ती कहरी लाग्दा दिनहरू, जति बेला देश युद्धभूमि जस्तै जलिरहेको थियो, आततायीहरूबाट जलाइरहिएको थियो। जति बेला संविधान, लोकतन्त्र र यसका आधार स्तम्भ राजनीतिक दलहरूमाथि भीषण हमला गरिएको थियो, एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टीहरू सकिए, पुराना नेताहरूका दिन गए र नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो। यस्तो भाष्य खडा गर्न खोजिएको थियो। नेकपा एमालेको यस ऐतिहासिक मोडमा आयोजना भइरहेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, पर्यवेक्षक साथीहरू र यस महाजनसागरमा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू।
लाएर नेतृत्वलाई अभिवादन गर्न र बाँकी साथीहरूलाई सभाको केन्द्रमा
नागरिक गर्न सकोस्। यस महाधिवेशनबाट।
हामी के भन्न चाहन्छौँ भने यो महाधिवेशनबाट मुलुकले एउटा नयाँ लिडरसिप पाउँछ। त्यो लिडरसिप भनेको केपी ओली हो। केपी ओलीको नेतृत्वमा मुलुक बन्छ र राष्ट्र बन्छ, नागरिक बन्नुपर्छ भन्ने मूल्य मान्यतामा हामी अगाडि बढिरहेका छौँ।
तर युवाहरूले त नयाँ जोस जाँगरका साथ नयाँ नेतृत्व आउनु पर्यो भनिरहेछन् नि त।
स्वाभाविक रूपमा युवाहरूको मागलाई, प्रश्नहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। नेकपा एमालेको लिडरसिप फेरिँदैन, तल चाहिँ रिफर्म हुनुपर्छ भन्ने मान्यता बोकेका युवा हौँ हामी।